नमस्कार, देउराली अनलाईन टिभीमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म झपेन्जङ सुनाम। साथीहरू, आज म तपाईहरुलाई फिनान्सले आफ्ना ट्याक्स पेयरहरू यानि कि तपाई जो पनि साथीहरू फिनान्स भर्नुभएको छ र तपाईसँग फिनान्स नम्बर छ, त्यसका साथै तपाईसँग फिनान्सको पासवर्ड छ भने तपाईहरुले अब कुनै पनि समस्या परेमा तपाईले फिनान्समा सिधै तपाईले अनलाइन क्वेसन गर्न सक्नुहुन्छ, जसको एन्सर तपाईले तुरुन्तै पाउन सक्नुहुन्छ। जसले गर्दा फिनान्समा तपाईको अपोइन्टमेन्ट लिनु छ अथवा तपाईको कुनै पनि डकुमेन्टहरूको प्रक्रिया पुगिरहेको छैन, फिनान्समा कुनै पनि तपाईको काम छ भने तपाईले अब सिधा तपाईले अनलाइन मार्फत म्यासेज गर्न सक्नुहुन्छ र त्यसको रिप्लाई तपाईले तुरुन्त नै पाउन सक्नुहुनेछ। आज म तपाईहरूलाई यसै बारेमा छोटो जानकारी लिएर उपस्थित भएको छु। यदि तपाई पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने देउराली अनलाईन टिभीलाई सब्स्क्राइब गर्नुहोला, साइडमा आउने बेल आइकन थिच्नुहोला अनि अल अप्सनलाई ओके गर्नुहोला, जसका कारण हामीले अपलोड गरेका प्रत्येक भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला तपाईले पाउनुहुनेछ। साथीहरू, ढिला नगरी लागौँ आजको विषयवस्तुतर्फ। साथीहरू, सबैभन्दा पहिला तपाईसँग रहेको मोबाइल तथा ल्यापटपको कुनै पनि ब्राउजर ओपन गर्नुहोला। त्यसपछि तपाईले टाइप गर्नुहोला portaldaspinancas.gov.pt, यसलाई इन्टर गर्नुहोला। त्यसपछि तपाईले यस्तो किसिमको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ। अब तपाईले यहाँनिर आफ्नो फिनान्स नम्बर टाइप गर्नुहोला। त्यसैगरी यहाँनिर तपाईको फिनान्सको पासवर्ड टाइप गर्नुहोला। जति पनि साथीहरूले पोर्चुगलमा आएर फिनान्स नम्बर पाउनु भएको छ, जति पनि साथीहरू यहाँ कार्डको प्रोसेसमा हुनुहुन्छ, सम्पूर्ण साथीहरूसँग फिनान्सको पासवर्ड हुनु एकदमै जरुरी छ। तपाईलाई अनलाइन अपोइन्टमेन्ट होस् अथवा कुनै पनि प्रक्रियाको लागि तपाईसँग फिनान्सको पासवर्ड आवश्यक पर्छ। त्यसैगरी तपाईले आइआरएस भर्नको लागि पनि तपाईलाई फिनान्सको पासवर्ड नभई हुँदैन। फिनान्सको पासवर्ड तपाईले अनलाइन मार्फत एप्लाई गर्न सक्नुहुन्छ। फिनान्सको पासवर्ड अनलाइन मार्फत एप्लाई गर्ने तरिका सम्बन्धी भिडियो पनि मैले देउराली अनलाईन टिभीमा अपलोड गरिसकेको छु। देउराली अनलाईन टिभीमा गएर तपाईले उक्त भिडियो हेर्न सक्नुहुन्छ। यदि तपाईले प्राप्त गर्नुभएको पासवर्ड भुल्नुभयो, अब त्यसलाई कसरी रिकभर गर्न सकिन्छ, त्यसको फुल प्रोसेस के के छ भनेर पनि तपाईले सम्पूर्ण जानकारी हेर्न सक्नुहुन्छ। उक्त भिडियोको लिङ्क म यो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु, तपाई त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। अब साथीहरू, तपाईहरुले यहाँनिर फिनान्स नम्बर र पासवर्ड राखिसकेपछि यहाँनिर अथेन्टिकेटमा ओके गरेर लगइन गर्नुहोला। जब तपाईले आफ्नो फिनान्स नम्बर र पासवर्ड राखेर लगइन हुनुहुन्छ, त्यसपछि तपाई फिनान्सको साइटमा लगइन हुनुहुनेछ। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर तपाईले बिस्तारै स्क्रल डाउन गर्नुहोला। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ कन्ट्याक्ट नोज भनेको छ, यहाँनिर तपाईले कन्ट्याक्ट नोजमा ओके गर्नुहोला। साथीहरू, जब तपाईले कन्ट्याक्ट नोजमा ओके गर्नुहुन्छ, त्यसपछि तपाईले यस्तो किसिमको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ अनलाइन हेल्प भनेको छ, यहाँनिर तपाईले देख्न सक्नुहुन्छ, यहाँनिर ओके गर्नुहोला। साथीहरू, जब तपाईले अनलाइन हेल्पमा ओके गर्नुहुन्छ, त्यसपछि तपाईले यस्तो किसिमको सानो एउटा ब्याकग्राउन्ड, ब्ल्याक ब्याकग्राउन्ड भएको तपाईले यहाँनिर एउटा सानो पेज ओपन हुनेछ। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ अनलाइन हेल्प भनेको छ। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ जो साथीहरू पोर्चुगलमा हुनुहुन्छ र उहाँहरूले ट्याक्स पे गरिराख्नु भएको छ र ती ट्याक्स पे गरेका करदाताहरू यानि कि ट्याक्स पेयरहरूलाई सजिलो होस् भनेर फिनान्सले यहाँनिर अनलाइन हेल्प सिस्टम लिएको छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईले। अनि यहाँनिर देख्न सक्नुहुन्छ do not accept भनेको छ, यहाँनिर तपाईले एक्सेप्टमा ओके गर्नुहोला। साथीहरू, जब तपाईले एक्सेप्टमा ओके गर्नुहुन्छ, त्यसपछि तपाईले प्रत्येक वर्किङ डेज यानि कि तपाईले मन्डे टु फ्राइडे बिहान 9 बजेदेखि 7 बजेसम्म तपाईहरुले कुनै पनि समयमा तपाईहरुले यहाँनिर आफ्नो म्यासेज छोड्न सक्नुहुन्छ र तपाईले तत्कालै त्यसको रिप्लाई पाउनुहुनेछ। अब यहाँनिर के के छ, तपाईले कुन के के गर्न पाउनुहुन्छ भनेर पनि यहाँनिर दिएको छ, यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ। साथीहरू, यहाँनिर तपाईले देख्न सक्नुहुन्छ, यहाँनिर तपाईले ट्रान्सलेट गरेर हेर्नुभयो भने यहाँनिर हाइलाइट भनेर देखाएको छ। यहाँनिर तपाईले आइआरएस सम्बन्धी विभिन्न क्वेसनहरू राख्न सक्नुहुन्छ। त्यसैगरी तपाईले यहाँनिर आफ्नो पासवर्डको बारेमा पनि तपाईले जानकारी लिन सक्नुहुन्छ। त्यसैगरी तपाईले अलिकति स्क्रल डाउन गरेर अलिकति तल जानुभयो भने how can we help भनेर यहाँनिर तपाईलाई जानकारी गराएको छ। फिस्कल एजेन्डा, त्यसैगरी तपाईको पर्सनल डाटा, तपाईले कसरी त्यहाँ पेमेन्ट गर्नु छ भने कसरी पेमेन्ट गर्न सक्नुहुन्छ अथवा तपाईको ट्याक्सको बारेमा पनि त्यहाँनिर तपाईले क्वेसन गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईले यहाँनिर कुनै पनि म्यासेज छोड्न सक्नुहुन्छ। यहाँनिर तपाईले जस्तै यहाँनिर देख्न सक्नुहुन्छ मैले म्यासेज टाइप गरेको छु हेलो भनेर। यहाँनिर तपाईले आफ्नो तपाईको फिनान्स सम्बन्धी कुनै पनि जानकारी लिनुपर्ने छ भने तपाईले यहाँनिर म्यासेज गर्न सक्नुहुन्छ र यहाँनिर तपाईले ओके गरेर तपाईले आफ्नो म्यासेज सेन्ड गर्न सक्नुहुन्छ। तपाईले सेन्ड गरेको म्यासेजको रिप्लाई तुरुन्त नै हुनेछ। तपाईले जति पनि नबुझेका कुराहरू, तपाईलाई कन्फ्युज लागेका कुराहरू छन् भने तपाईले सजिलैसँग यो अनलाइन हेल्प मार्फत तपाईले सजिलैसँग तपाईको समस्याको समाधान पाउनुहुनेछ। साथीहरू, आजको यो भिडियो कस्तो लाग्यो? आशा छ यहाँहरूका लागि उपयोगीमूलक बने होला। यस्तै किसिमका जानकारीमूलक भिडियोहरू हेर्नको लागि हामीसँग जोडिँदै गर्नुहोला। आजको यो भिडियोबाट बिदा माग्न चाहन्छु। नमस्कार।